अहिलेसम्म सुत्नु भएको छैन?
कहाँ सुत्नु नानी, तपाईँहरू चाहिँ काम गर्ने, म चाहिँ सुत्ने, त्यस्तो हुँदैन।
आमा, साँच्ची भाउजूलाई कहाँ सुताउने?
यसो गरौँ न छोरी, भाउजू र म खाटमा सुत्छौँ, तिमी भुइँमा ओछ्यान लाएर सुत, हुन्न?
हुन्छ।
होइन, के खाटै नभएको झैँ गरी भुइँमा सुताउने कुरा गर्नुभएको आमा? सबैजना खाटमा अटिहाल्छ नि।
अटिहाल्छौँ नि, हामी छोरी मान्छे दुःख सुखको कुरा गर्दै बसौँ, निन्द्रा लागेपछि सुत्छौँ। त तनाव नलिकन सुत्न। छोरी जा ओछ्यान लिएर आऊ, अनि भुइँमा ओछ्यान लाऊ। जा।
हुन्छ।
सीता, तिमी भित्तामा सुत्छौ कि छेउमा?
जतातिर भए हुन्छ आमा।
उसो भए म भित्तामा सुत्छु, तिमी छेउमा सुत नि त है।
हुन्छ।
ले।
तपाईँहरू सुत्नु, म मिलाउँछु।
ल, म सुत्छु है त।
म मिलाउँछु, म छोड्दिनँ।
सुत सीता, तिमी पनि सुत।
आमाले मलाई गौरवसँग जान दिनुहुन्छ होला भनेर ठुलो आश लागिरहेको थियो, तर मलाई त आमाले आफूसँगै सुताउनु भयो। मेरो मनमा जस्तै गौरवलाई पनि त्यस्तै भइरहेको रहेछ। त्यही भएर किन भुइँमा सुत्ने, खाटमै सुताउन भन्नुभएको रहेछ। तर गौरवले भन्न खोज्नु भएको कुरा आमाले बुझ्नु नै भएन। तर जे भए पनि म गोठमा सुत्ने मान्छे आज आमासँगै सुत्न पाएँ, नन्दसँगै बस्न पाएँ। यसैमा भए पनि आफ्नो मन बुझाउनुपर्छ।